शैक्षिक सत्र 2081 को परीक्षामा सामेल भएर उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएका विद्यार्थी भाइबहिनीहरूको लागि बधाई तथा सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, श्रद्धेय वडाका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, बालाबजार व्यवस्थापन समितिका अध्यक्ष लगायत शिक्षाका शुभचिन्तकज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, बडगरज्यूहरू, श्रद्धेय सहकर्मी शिक्षकज्यूहरू, श्रद्धेय पत्रकार महोदयहरू र आदरणीय यस विद्यार्थी भाइबहिनीहरू जो एसईमा उत्तीर्ण हुनुभएको छ उहाँहरूको अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू लगायत आज यो कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय व्यक्तित्वज्यूहरूलाई हार्दिक नमस्कार र आजको यो कार्यक्रममा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। धेरै कुराहरू त भइसकेको छ, आज बधाईको कार्यक्रम र सम्मानको कार्यक्रम छ। मैले धेरै बोलेँ भने गफ दिएको हुन्छ। एउटा मात्र चाहना छ, चाहना भयो भने बहाना बन्दैन। बहाना तिनीहरूको लागि हो जोसँग चाहना हुँदैन। म यो स्कुलमा आइसकेपछि विगतका नतिजाहरूलाई हेरेँ, विगतको समुदायको विचारहरूलाई सुने र विद्यालयमा भएका केही समस्याहरूलाई देखेँ र ती समस्याहरूसँग खेल्नुपर्छ भन्ने लाग्यो। जहाँ चुनौती हुन्छ, चुनौतीसँग खेल्यो भने त्यहाँबाट निष्कर्ष निस्किन्छ। मैले अरू केही गरेको होइन, सम्पूर्ण यहाँको टिमले गरेको हो। म त त्यहाँ एउटा सानो पात्र खेलाडी मात्रै हो। सबै काम विद्यार्थीहरूले गरेको हो, शिक्षकहरूले गरेको हो, यहाँका अभिभावकज्यूहरूले गरेको हो, विद्यालय व्यवस्थापन समितिले गरेको हो र यहाँको वडा सरकार जो नजिकबाट हामीहरूलाई निहालेको छ उहाँहरूले गरेको हो, सम्पूर्ण शिक्षाका शुभचिन्तकज्यूहरूले गरेको हो र उहाँहरूको सल्लाह सुझाव र उहाँहरूले दिएको आशीर्वाद सँगसँगै केही आफ्ना नयाँ विचारहरूलाई लिएर विद्यालयका समस्याहरूसँग जुझ्दै चुनौतीहरूसँग सामना गर्दै अगाडि बढ्ने क्रममा यो नतिजा आइपुग्यो। हामीले पनि सोचेका थिएनौँ कि यति धेरै नतिजा आउँछ भनेर। हामीले आशा गरेका थियौँ हाम्रो नतिजा 50 देखि 60 को बिचमा ल्याउनुपर्छ, हामी एकैचोटि 100% पुग्दैनौँ भनेर पनि मैले भनेको थिएँ र सरहरू लागिरहनु भएको थियो। अवश्य पनि हामी 10-4 मात्र नभनेर 10 बजे र 4 बजेभन्दा अगाडि र पछाडि पनि हामीहरूले काम गरेका थियौँ। विद्यालय भनेपछि हामीहरू जति बेला पनि दौडेर अगाडि बढ्छौँ। मैले यहाँ मुख्य गरी 10वटा समस्या देखेको थिएँ। त्यो समस्यालाई चिर्नको लागि 19 बुँदे योजना हामीले बनाएका थियौँ। अहिले आउने शैक्षिक सत्र 2082 को लागि 25 बुँदे योजना हामीले तयार गरेका छौँ। ठुला योजनाहरू छैनन्, भित्रका साना साना कुराहरू छन्। साना साना कुराहरूलाई मिलाउँदै लाने हो भने अवश्य पनि नतिजा आउँदो रहेछ। कुनै संसार पल्टाउनु पर्छ भन्ने छैन। सानो साना खुसीहरूलाई जोड्दै गयो भने ठुलो खुसी आउने रहेछ। यो खुसी आज देखिएको छ। धेरैलाई लागेको थियो यो स्कुल पछाडि छ, राम्रो छैन, यो त्यो भन्ने अवश्य पनि थियो। ती साना साना कुराहरू कहाँ थिए त, हामी कहाँ चुकेका छौँ त, कहाँ हामी रणभुल्लामा परेका छौँ त, भुलभुलैयामा हामीहरू कहाँनिर परेका छौँ त, त्यसलाई हामीले खोजेको हो। आखिरी सरहरू यही स्कुलको उहाँहरू नै हो। म पनि यो स्कुलमा आएको 6 वर्ष भयो, अब 7औं वर्ष सुरु हुन्छ। सबै हामी यहीँ थियौँ तर नतिजा थिएन। विद्यार्थीको लगानी थियो, समय ठुलो लगानी थियो, अभिभावकको लगानी थियो, वडाले उस्तै लगानी गरिरहेछ, विविसको पनि उस्तै सहयोग छ, शिक्षक अभिभावक सङ्घको पनि उस्तै छ, शिक्षकहरू पनि सबै भिड्नु भएको छ, तर पनि नतिजा थिएन। तर हामीहरूले कहाँनिर चुकेका थियौँ, ती चुकेका पोइन्टहरू खोज्यौँ र ती चुकेका ठाउँहरूलाई खोज्ने क्रममा नतिजाहरू देखिँदै गए। अब आउने वर्ष हामीले योभन्दा पनि राम्रो नतिजा दिन्छौँ। अब योभन्दा पछि नेरा मावि नयाँ गाउँको नतिजा तल खस्किन्न, म यो प्रण पनि गर्न चाहन्छु। योभन्दा अगाडि मैले हाम्रो विद्यालयमा मेयर साहब आउनु भएको थियो, शिक्षा समिति संयोजकजी आउनुभएको, सामाजिक विकास समिति संयोजकजी आउनुभएको थियो, हाम्रो वडाध्यक्ष हुनुहुन्थ्यो, विवेश अध्यक्षजीहरू हुनुहुन्थ्यो। हाम्रो कक्षा 3 को कोठामा कक्षा 8लाई र 10लाई राखेर हामीले एउटा कार्यक्रम चलाइराखेका थियौँ। त्यो बेला मैले भनेको थिएँ, जसरी राजनीतिक एजेन्डा छ मिसन 84 भनेको छ, हाम्रो पनि शैक्षिक एजेन्डा छ मिसन 84 छ हाम्रो पनि।
हामी 84 पछि 100% दिन्छौँ, यो मैले त्यति बेलै घोषणा गरेको थिएँ, तर त्यसको नजिक हामी पुग्दैछौँ। अब आउने 82-83 मा हामी योभन्दा अगाडि अवश्य जान्छौँ र यसका लागि हाम्रा योजनाहरू छन्। त्यसको लागि हामीलाई सहयोग गर्ने सरहरू हुनुहुन्छ, सहयोग गर्ने विद्यालय व्यवस्थापन समिति छ, अझ राम्रो टिम हाम्रो वडाको टिम छ र नगर सरकारले पनि हामीलाई एकदम नजिकबाट ठुलो सहयोग गरेको छ। म नगर सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो सामाजिक विकास समिति संयोजकजीलाई पनि धन्यवाद दिन चाहन्छु, मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु, उपमेयरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म धेरै बोल्न चाहन्न, किन भन्दाखेरि धेरै कुराहरू आइसकेका छन् र त्यही कुराहरू दोहोऱ्याइराख्यो भने राम्रो पनि हुँदैन र हामीले दिने त नतिजा हो, बोल्ने कुरा नतिजा हो। यो नतिजा नआइदिएको भए सायद यति धेरै हाम्रा पूर्व वक्ताहरू बोल्नुहुन्थेन होला र यसपछि पनि केही वक्ताहरू बोल्नुहुनेछ। हामीले यही नतिजालाई हेर्छौँ, बोल्ने नतिजा नै हो भन्दै यो कार्यक्रममा यो एसईको नतिजामा उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अभिभावकज्यूहरूलाई, शिक्षक अभिभावक सङ्घहरूलाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई शुभकामना र बधाई दिँदै म आफ्ना दुई शब्द पुरा गर्छु। हस्त धन्यवाद, नमस्कार।